कुनै बेला एकदम रहरले बनाएको गहना थियो मेरो यो। आज म यसलाई बेच्दैछु भनौँ या सार्दैछु भनौँ। मैले अब गहनाको कारोबार गर्ने भनेकै अधिकारी ज्वेलर्समा हो है। त्यहाँ गइसकेपछि मेरो आँखा यो ब्राइडल सेटहरूमा गइ नै हाल्यो। यो सबै सेटहरू यस्तो राम्रो राम्रो डिजाइनको देख्दा चाहिँ मैले छिटो बिहे किन गरेँ जस्तो फिल हुने कि। अनि आजभोलि फेरि सुन धेरै महँगो भएर कि के हो, चाँदीको पनि कस्तो राम्रो राम्रो गहनाहरू बनेको कि। यो बाला हेर्नु न, यस्तो राम्रो लाग्यो मलाई देख्ने बित्तिकै, अनि लगाइहालेँ, लिइहालेँ, खोल्नु मनै लागेन। भाइले जिस्काउँदै हुनुहुन्थ्यो, सुन चाटेर चाँदी लाने हो कि के हो भनेर। अब आफूलाई केही सामान सँगसँगै श्रीमानजीको लागि पनि मैले सरप्राइज ल्याएको थिएँ। त्यो उहाँको लागि राशिको औँठी है। उहाँको राशि अनुसार चाहिँ उहाँले निलम स्टोन लाउनु पर्ने रहेछ। अब यो स्टोनको लागि चाहिँ टेन्सनै भएन, भिनाजुसँगबाट लिइहालेँ है। मेरो आफ्नै भिनाजुले चाहिँ यो राशिको ओरिजिनल स्टोनहरू राख्नुहुन्छ कि। हजुरलाई पनि चाहिन्छ भने चाहिँ मैले तल आइडी मेन्सन गरिदिन्छु, त्यहाँबाट अर्डर गर्नुहोला। अनि यो बनाउन चाहिँ अब अधिकारी ज्वेलर्स छँदैछ होइन। पहिला त विश्वास गर्नुभएको थिएन, पञ्चधातुमा बनायो कि क्या हो भनेर भन्नुभएको थियो। र बड्डामा अधिकारी ज्वेलर्स लेखेको थाहा पाएपछि बल्ल विश्वास गर्नुभयो होइन। यो सँगसँगै मैले आफ्नो पनि बनाएको छु नि भनेर देखाएँ। मेरो राशि अनुसार चाहिँ मैले पुष्पराज लगाउनु पर्ने हो है। यो स्टोन पनि मैले भिनाजुसँगैबाट लिएको। अनि सुनाउँदै हुनुहुन्थ्यो, आफूले केही नबनाइ त मलाई त किन बनाइदिन्थ्यो र भनेर डायलग सुनाइरहनु भएको थियो। अनि अब मैले देखाऊँ कि नदेखाऊँ भइरहेको थियो, ल डायलग सुने पनि देखाइहालेँ भनेर अनि आफूले चेन्ज गरेको ब्रासलेट पनि देखाएँ। मलाई थाहा थियो आफूलाई केही न केही बनाएको भएरै फकाउनलाई मलाई केही न केही बनाइदिएको तिमीले भनेर सुनाइहाल्नु भयो। मलाई एउटै गहना फेरि लामो समयसम्म लगाउनै मन लाग्दैन, चेन्ज गरिहाल्नुपर्छ। त्यही भएर म चाहिँ सधैँ अधिकारी ज्वेलर्समा जान्छु कि। त्यहाँ चाहिँ हामीसँग भएको पुरानो गहनाहरू एकदम राम्रो रेटमा लिएर हामीलाई चाहिँ नयाँ डिजाइनको नयाँ गहनाहरू बनाइदिनुहुन्छ है। हजुरलाई पनि यस्तो गहनाको कारोबारहरू गर्नु मन छ भने चाहिँ बिपी चोकमा रहेको अधिकारी ज्वेलर्सलाई सम्झिनु होला।